बाँदरभन्दा बढी मान्छे भएर हाइहोइ नगरिकन छेक्दै छेक्दै लगेर त्यस्तो विकट ठाउँमा लाउनुपर्छ मेरो विचारमा। कि पहरामा बस्छ नि बाँदर, पहरामा लाने, लगिसकेपछि वरिपरि घेरा हाल्ने, कुट्नु पर्दैन, भोक्कै मार्ने, तडपाएर मार्ने।
भोकै मार्ने, तिर्खै मार्ने। हामीसँग हुनुहुन्छ अहिले साकेला गाउँपालिका वडा नम्बर 5 को पूर्व वडाअध्यक्ष विरबल राई। अहिले गाउँघरमा मकै बाली पाक्नै लागेको छ, तर पाक्न लागेको मकै बाँदर र जङ्गली जनावरबाट जोगाउन धेरै गाह्रो छ। बाँदर, खास गरी बाँदरबाट चाहिँ कसरी छुटकारा पाउने? बाँदरले देश हाम्रो मात्र समस्या होइन, देशैभरिको किसानहरूको साझा ठुलो समस्या बनेको छ बाँदर। बाँदरलाई के गर्दा नियन्त्रण गर्न सकिन्छ, त्यसको उपाय के होला भन्ने विषयमा राष्ट्रिय स्तरमै बहस पनि भइरहेको छ। बाँदरलाई मार्नुपर्छ भन्ने विषयमा सांसदले पनि बोलिसक्नु भएको छ र बाँदरलाई मार्नुहुन्न भन्दै काठमाडौँमा अहिले आन्दोलन पनि गरिरहेको छ एक खालको पशु अधिकार कर्मीहरूले। दाजु, म तपाईँलाई चाहिँ यही पृष्ठभूमिमा बाँदरले तपाईँहरूलाई कतिको दुःख दिएको छ? तपाईँ एकजना पूर्व जनप्रतिनिधि, यहाँको अगुवा एउटा व्यक्तित्व पनि हुनुहुन्छ। बाँदरले कतिको दुःख दिएको छ र बाँदरलाई कसरी नियन्त्रण गर्न सकिन्छ?
बाँदरको विषयमा मलाई पत्रकार मित्र केही कुरो बोल्ने समय दिनुभयो, यसमा तपाईँलाई धन्यवाद। बाँदर त बाँदर भइहाल्यो, नभई बाँदर, उसको घर छैन, उसले बाली ल्याएर खाँदैन। तर यो मिडिया हुँदी त्यो माइतीघर मण्डलामा नारा जुलुस गर्ने, मार्नु पाइँदैन मार्ने, विरोध गर्ने मान्छे पो मैले त बाँदर देखेँ त।
त्यसो भए तपाईँ पनि बाँदर मार्नुपर्छ भन्ने पक्षको मान्छे हो?
बाँदर मार्नुपर्छ मात्रै होइन, यो बाँदर मार्नु हुँदैन भन्ने पशु संरक्षण गर्ने, जङ्गली जनावर संरक्षण गर्ने, मानव चाहिँ संरक्षण नगर्ने मान्छेलाई पो मार्न मन लागेको छ मलाई त।
होइन, मार्ने बाहेक अरू पनि उपाय हुन सक्ला नि त, त्यसबारे पनि त छलफल गर्नु पर्यो।
विषको डब्बा राखिराख्यो भने एक दिन एउटाले न एउटाले खाएर मर्छ क्या, त्यो विष चाहिँ घोप्टै हाल्ने हो त्यो क्या मेरो धारणामा।
के कारण हो यस्तो समस्या दाजु? बाँदर चाहिँ हाम्रोमा एउटा विषकै रूपमा तपाईँले यसलाई बिम्बको रूपमा प्रयोग गर्नुभयो।
यो चाहिँ के भयो भन्दाखेरि हाम्रो ठाउँमा भनेको एउटा हङ्गामा पशुपतिबाट एक ट्रक बाँदर ल्याइदिएको अरे, त्यस्तै पनि देखिन्छ।
कहिले कुरा? धेरै वर्ष पहिले काठमाडौँबाट यहाँ ल्याएको,
2 वर्ष अगाडि अरे भन्ने सुनियो। अनि त्यो चाहिँ अब एक किता भनेको 100 रुपियाँ नि मानिलिउँ, 100 रुपियाँ नि जमिनमा मकै लगाएको छ भने 450वटा बाँदर पस्दाखेरि खाएर सक्ने होइन क्या, भाँचेर नष्ट गरिदिने।
बिगारै गर्ने बढी।
त्यस्तो हुँदा चाहिँ तपाईँले देख्नु भएको छैन, त्यो भिडियो गर्न पाएको थियो भने छक्क पर्ने कुरा हो। अनि कतिले मकै नै छर्न छोडे। अब यो
तपाईँले छर्नु भएको छ छैन मकै?
मैले थोरै छरेको छु, 2-4 भारी चाहिँ खायो, अनि खाना अरू खाएन, सबै सकेन।
दुई चार भारी नै खाइदियो।
यो बाँदर नियन्त्रणको विषयमा मैले आफै वडाध्यक्ष हुँदाखेरि, तपाईँले पूर्व वडाध्यक्ष विरबल राई भनिहाल्नुभयो, मैले त्यो प्लास्टिकको पड्काउने ल्याएर टोल टोलमा 5वटा बाँडेको पनि हो।
महावीर पुनको टोलीले बनाएको।
आविष्कार, महावीरको आविष्कारलाई ल्याएर पड्काएको पनि हो। त्यो एउटा नक्कली ल्याएर सक्कली चाहिँ बाँदर नियन्त्रण नै गर्नुपर्छ, मारेर, त्यसलाई बाँधेर हुँदैन के। हामीलाई खान छैन, मानवलाई खानु छैन, बाँदरलाई पालेर हामी अन्न दिएर सक्छौँ? मलाई लागेको बाँदर चाहिँ सदनमा गएर हल्ला गर्ने, यो संसदीय यस्तो किसिमको प्रणाली नै बाँदरे प्रणाली हो।
होइन, बाँदर एउटा हामी जस्तै प्राणी हो, त्यसको पनि आत्मा होला, मन होला, रुन्छ होला, त्यसलाई पनि दुख्छ। यो पशु अधिकार कर्मीहरूको एउटा यो करुणादायी अभिव्यक्ति पनि सुनिन्छ नि त।
त्यो महलमा बसेर
बाँदर बिचरा बाँदर जङ्गलमा खान पाउँदैन, उसले पनि त खान पाउनुपर्छ, उसको पनि त अधिकार हो, ऊ पनि यो पृथ्वीकै एउटा जीव हो नि, जनावर हो नि, हामी जस्तै एउटा मान्छे जस्तै हो नि।
त्यो पशु अधिकार कर्मीहरू त के भन्छन् त भन्दाखेरि उनीहरूले कसैको आवाजलाई काटकुट चाटचुट बनाएर बेचेर अन्तर्राष्ट्रिय राष्ट्रलाई चाहिँ बाट पैसा कमाएर 5000 रुपियाँ केजी भए पनि चामल किनेर खान सक्छ क्या। यहाँको किसानले सक्छ र कुरा गर्ने? बाँदर त हामीले खोर थाहा पाएका छौँ मार्नलाई नै, परेको छैन।
चलाक छन् बाँदरहरू पनि होला।
बाँदर चलाक छ। हेर्नुहोस्, अब अहिले त सबैतिर बाली छ, त्यहाँ किन जान्छ?
यसमा बाँदर मारेरै सक्ने भन्दा पनि अरू पनि विकल्पहरू होला नि बाँदरको विषयमा भन्ने विषयमा तपाईँ छैन नै?
विकल्प छैन। मैले अघि भनिहालेँ, विषलाई चाहिँ टोकरीमा राखेर यो नछुनु है भनेर हुँदैन कि एउटा न एउटाले छुन्छ।
मारेर सम्भव छ? बाँदर मार्न सकिन्छ? कसरी मार्न सकिन्छ?
बाँदर मारेर बन्दुक हान्नु पर्दैन। मान्छे बाँदर भएन भने क्षेत्र क्षेत्रमा यो नेतृत्व पङ्क्तिहरू बाँदरको कमान्डर भएन भने मार्न सकिन्छ। नकुटी,
कसरी
गोली केही नपड्काइकन मार्न सकिन्छ,
कसरी समातेर ल्याएर?
कुनै विद्युतीय धराप नराखिकन, नसमाती। अब के गर्नु
गोली बाँदर त मार्नै समात्न पनि गाह्रो छ होइन, बाँदर त अब जङ्गली जनावर नै हो, त्यसै नै त्यसलाई समात्न पनि गाह्रो छ।
हो,
अब मार्नको लागि त हतियारै प्रयोग गर्नुपर्छ। कसरी बाँदरलाई नपिटी त्यत्तिकै
हतियार नकुटी डन्ठा केही कुनै पनि प्रयोग नगरिकन मार्न सकिन्छ बाँदरलाई।
कसरी मार्न सकिन्छ बाँदरलाई?
मान्छेलाई मार्न सकिन्छ भने बाँदरलाई सकिँदैन।
कसरी भनिदिनुहोस् न,
त्यसको वैकल्पिक उपाय म भनिदिन्छु, तपाईँले सोधिहाल्नुभयो, यो कोही साथीहरूले सुन्नु पनि पाउने, मलाई खुसी पनि लागेको छ, अवसर पनि हो।
अवसर पनि हो।
यो स्थानीय सरकारले रासिन पानीको बाँदर गोठालाको व्यवस्थापन गर्नुपर्छ र रोजगारीको
बाँदरको गोठालाको व्यवस्था गऱ्यो भने त मार्नु नै पर्दैन नि, किन?
होइन, थोरै समय, आजीवन होइन त तलब, करिब करिब 15 दिन खाना दिनु पर्यो, 15 दिनको रोजगारी दिनु पर्यो, प्रत्येक घरको एकजना एक घर एक सदस्य उठ्नु पर्यो। उसलाई चाहिँ छेक्दै छेक्दै लगेर नकुटिकन, सबै मान्छेले बाँदरभन्दा बढी मान्छे भएर हाई होई नगरिकन छेक्दै छेक्दै लगेर त्यस्तो विकट ठाउँमा लाउनुपर्छ मेरो विचारमा। कि पहरामा बस्छ नि बाँदर, पहरामा लाने, लगाइसकेपछि वरिपरि घेरा हाल्ने, त्यहाँ पानी पनि छैन, आहारा पनि छैन। 10 देखि 5 देखि 6 दिनदेखि बाँदर आफै लडी मार्न थाल्छ, त्यसलाई छोइरहनु पर्दैन। भिडियो गर्न आए हुन्छ, फिल्म बनाउन आए हुन्छ मान्छे, तर सरकारले, स्थानीय सरकारले त्यो 15 दिनको खजाना बेहोर्नु पर्यो, कुट्नु पर्दैन, भोक्कै मार्ने, तडपाएर मार्ने।
भोकै मार्ने, तिर्खै मार्ने,
किन तडपा? सहज तरिकाले उसलाई घाइते बनाएर किन मार्नु?
त्यो त झन् पाशविक हुन्छ होइन र? होइन र त्यसो गर्दा त
मार्नु त अब नेपालको संविधानले दिँदैन, अन्तर्राष्ट्रिय संविधानले नदेला, तर मान्छेलाई चाहिँ मार्नु भनेर दिएको छ, मारिरहेछ त।
त्यसो भए घेर्ने, चारैतिर घेर्ने, भिरमा लगेर हातमा हाल्ने, पर्खिरहने, रात दिन पर्खिने,
घेर्ने हो, पर्खिने दिनरात
15 दिन 15 दिन खान पाएन भने त्यत्तिकै मर्छ भन्नुभयो तपाईँले।
मरिहाल्छ नि त्यो। 3-4 दिनदेखि त कमजोरी कमजोरी लड्न थाल्छ आफै, भोको भोको पाइला चाल्नु सक्दैन, पानी पनि छैन, आराम छैन, त्यो ढुङ्गा चाटेर बाँच्दैन नि त, पानी पनि खानु पऱ्यो नि त।
तर त्यसको लागि त
मान्छे पनि 21 दिनसम्म चाहिँ खानु नखाइकन बाँच्छ भनेको छ, 21 दिन
मान्छे त आलो पालो गर्दा त्यो हुने नै कुरा भयो यदि त्यो गर्ने हो भने, होइन होइन।
हो।
तर तपाईँले भन्नुभएको कुरा यदि नकुटी मार्दाखेरि पनि, त्यसरी तडपाएर मार्दाखेरि पनि बाँदर त एउटा वन्यजन्तु हो र त्यसरी मारेको अवस्थामा पनि अहिलेको नियम कानुन त आकर्षित हुन्छ नि, नियम कानुन विपरीत त हुन्छ नि, होइन र? कानुन विपरीत कसरी गर्न सकिन्छ र?
अहिलेको त्यो नियम विपरीत हुन्छ भनेर नियमकै भरमा कानुनकै भरमा लाग्न थालियो भने हामी नबाँचे हुन्छ। हेर्नुहोस्,
कानुन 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 छ, कानुन फेर्नु पर्यो।
कानुनलाई फेर्नु पनि पर्दैन, कानुनलाई उहाँ डस्टबिनमा राखे जस्तो कानुन उता थन्काइदिने, त्यहाँ मरिरहेछ बाँदर नहेर्ने,
अनि त्यसो गर्दाखेरि त्यो बाँदर मारेको आरोपमा सिडिओले प्रहरी पठाएर पक्राउ गर्यो भने त के गर्ने?
बाँदरलाई कुटेको छ र गोली लगाएको छ र बाँदरको गोठाला गरेको हो,
नयाँ आइडिया,
नयाँ आइडिया हो कि। तर त्यो रुङ्ने मान्छेहरूको लागि चाहिँ त रोजगारी चाहियो नि, घरमा भोकै होलान्, अनि उसलाई पनि भोक लाग्छ।
फरक फरक नै लाग्यो। अब बाँदरको जुन चकचक, बाँदरको दुःखबाट यहाँको मान्छेहरूको पीडा चाहिँ कस्तो छ, कस्तो अनुभव गर्नुभएको छ तपाईँहरूले? बाँदरले
यहाँको मान्छेहरू अर्ध धनी भएर आधी कल्चो, केही 20-50 लाख रुपियाँ कमाएपछि यहाँको जग्गा चाहिँदैन भनेर हिँड्नेको सङ्ख्या
धेरै छ, बढ्दैछ।
यस्तै बढिरहेको, देश विदेशबाट पैसा कमाएर। अनि जनसङ्ख्याको घट्दो क्रम बसाइसरीको कारणले पनि बाँदरले चाहिँ आक्रमण गर्दै आयो
तपाईँ वडाध्यक्ष हुँदाखेरि तपाईँ त्यति बेला पनि समस्या त थियो नि त, के गर्नुभयो पहल?
थियो। त्यति बेला हामीसँग के के गरियो भन्ने विषयमा बाँदर लखेट्ने समूह सबैलाई उर्दी गरेर पनि लगाइयो। तर हामीले एउटाले नै कृषिको कार्यक्रम भनेर ल्याएर त्यो बजेट थियो, त्यो बजेटबाट खाजा दिन्थ्यौँ, रोजगारी दियौँ।
त्यो बाँदर लखेट्ने कार्यक्रम प्रभावकारी भएन नि, भएन होइन?
भएन भएन,
अहिलेको जनप्रतिनिधिले गरिरहेको छ कि छैन तपाईँको विचारमा?
अहिलेको जनप्रतिनिधिले गरेन,
यो विषयमा चासो देखाएन,
चासो देखाएन। त्यो महावीर पुनको आविष्कार केन्द्रबाट बनिएको त्यो प्लास्टिकको पड्काउने पनि ल्याइयो 5वटा।
त्यसले पनि काम गरेन।
त्यसले पहिले पहिले ड्याङ ड्याङ डुङ गऱ्यो, त्यो पड्किने सोडा कि के भन्दो रहेछ त्यो सकिगयो। अनि त्यसले एकजनाले पड्काइरहनु पर्ने, गोली बेगर आवाज मात्रै जाने हो ड्याङ ड्याङ।
त्यसले चाहिँ यदि सोडा नै भएको भए कति प्रभावकारी हुने रहेछ तपाईँको विचारमा?
त्यो त घरै पछिलाई एउटा दिनु नसकिने अवस्था हो। अब त्यो टोल टोललाई
होइन, एकचोटि पड्काएपछि बाँदर कति दिन, 2-4 दिन भाग्ने हो कि अथवा त्यो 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 दीर्घकालीन समाधान भएन होइन?
एकछिन मात्रै भाग्ने हो, भएन भएन, त्यो दीर्घकालीन समाधान भएन।
दीर्घकालीन बाँदरको समस्याको समाधान भनेको यसलाई सिद्ध्याउनु मात्रै होइन।
सिद्ध्याउनु, यसलाई मार्नु हो।